उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरा जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोती हार। सबैमा सम्मानपूर्वक अभिवादन छ, नमस्कार छ। यो अलि त्यहाँ गरी गाउने बानी लागेको, यहाँ अप्ठ्यारो भइरहेछ, तैपनि कोसिस गरिरहेछु। अघि जे विदाईले गाउनुभयो, मैले एक डेढ वर्ष अगाडिदेखि एउटा गीत गाउँदै आएको छु। त्यो गीत गाउँदा आज त एकदम सजिलो होला जस्तो छ मञ्चमा हेर्दाखेरि, कहिलेकाहीँ भने अलि अप्ठ्यारो हुने गर्छ। यसो हेरो गीत गाउँ कि नगाउँ जस्तो लाग्छ। गीत गाउँदै जाँदा हाम्रो मन्त्रीहरू सांसदहरू बसिरहनु भएको हुन्छ मञ्चमा, अनि गाउँदै गयो गाउँदै गयो, कसैको अनुहार त उज्यालै रहन्छ, कोही कोहीको अनुहार अलिक पछि पछि जाँदाखेरि अमिलो अमिलो हुँदै जान्छ। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टली खाने कार। भनौँ भने फेरि कार पनि चाहियो, तर कार त कार, कस्तो कार, त्यो कारभित्र कालो धनको थुप्रो नहोस् भन्ने कुरो मात्र। र यो गीतलाई मैले गायत्री मन्त्र जस्तै बिहानै बेलुकी हाम्रो नेताहरूले मन्त्रीहरूले सम्झिदिए हुन्थ्यो भन्ने छ। जसले बिहान बेलुकी उठ्ने बित्तिकै यो गीत सम्झिनुहुन्छ र सुत्ने बेलामा पनि यो सम्झिनुहुन्छ, उहाँहरू बच्नुभयो। यो गीत बिर्सिएपछि गइयो, कोही अतिकातिर, कोही कता, कोही कता। त्यसैले मैले मान्य मन्त्रीज्यू योगेश भट्टराईज्यू अहिलेसम्म एकदमै हामीले देखे थाहा पाएअनुसार सफेद हुनुहुन्छ, सफेद नै रहनुहोस्। भोलि बिहान प्रधानमन्त्री हुने पालो तपाईँको हो। यदि कहीँ कतै खोट देखियो भने फेरि अहिले त नेपाली जनताहरू अमेरिकादेखि लिएर जापानसम्म हेरेर बसेका छन् नेपालीलाई, फेसबुकमा लेखिहाल्छन्, पत्रकार यत्र हुनुहुन्छ, एउटा एउटा चरबाट भेटिहाल्छन् है। त्यसरी म सबैलाई आह्वान गर्दै नेपाली जनताको खबरदारीको गीत हो यो, हाम्रो नेताहरूको लागि होसियार रहने प्रेरणाको गीत हो। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा मकै सुत्नु राम्रो, होला बरु झोपडीमा मकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् पाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट, चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन